नमस्कार। रवि लामिछानेको डरलाग्दो धम्कीका कुरा गरेका छन्। रवि लामिछाने यति बेला चितवन आज प्रस्थान भएसँगै रवि लामिछानेका डरलाग्दा धम्कीका कुरा पनि बाहिरिएका छन्। यो सँगै सेनाहरूको एक्सन सुरु भएको छ। दर्जनौं सेना एक्सनमा निस्केका छन्। आखिर के हो यो विषयमा पनि चर्चा रहनेछ। प्रहरी निरीक्षक दानबहादुर कार्कीले पनि विशेष खुलासा गरेका छन्। यो विषय पनि विशेष चर्चा जानकारी प्रस्तुत गर्नेछु। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला रवि लामिछानेले धम्कीका कुरा गरेका छन्। एकैछिनपछि यो के हो, के धम्कीका कुरा भन्ने विषयमा म चर्चा जानकारी दिनेछु भने योभन्दा अगाडि भर्खरै मात्र रवि लामिछाने अहिले चितवन प्रस्ताव भएसँगै चितवनमा विभिन्न क्षेत्रहरूमा अब चुनावी अभियान गर्ने भएका छन् रवि लामिछाने। रवि लामिछानेको स्वास्थ्य अवस्था अलिकति सुधार भएसँगै आज उनी चितवन पुगेका छन्। उनी चितवन पुगेर सर्वप्रथम उनी चितवनमै भएको भरतपुर 4 स्थित लक्कु हरिकीर्तन चोकको हरिकीर्तन मन्दिरमा पूजा आजा गरेसँगै त्यहाँबाट सिधै भरतपुर 11 विशाल चोक स्थित उनको आफ्नै निवास गृह प्रवेश उनले गरेका छन् भने रवि लामिछानेको घुट्टामा घाउ निको नहुन्जेलसम्म, पूर्णतया निको नहुन्जेलसम्म चाहिँ उनी घर दैलो कार्यक्रम कमै गर्नेछन्, धेरै गर्दैनन्, कमै गर्नेछन्, कमै मात्रा उनी घर दैलो कार्यक्रम गर्नेछन् भने उनको स्वास्थ्य अवस्थाले पनि रवि लामिछानेलाई अहिले चिन्ताजनक विषय बनाइरहेको छ। उनको सेड्युल छ, घर दैलो कार्यक्रम गर्ने सेड्युल छ र आज विमानस्थलबाटै सिधै उनी भरतपुर 4 स्थित हरिकीर्तन मन्दिरमा उनी गएर आजाआजा गर्नेछन्। मैले सामाजिक सञ्जालमा यो तपाईँलाई प्रस्तुत सामाजिक समाचार पस्किने बेलासम्म तपाईँले हेरिरहँदासम्म चाहिँ रवि लामिछानेले पूजाआजा पनि गरिसकेको होलान् र यो सेड्युल चाहिँ रवि लामिछानेको छ। त्यसपछि आफ्नो घर प्रवेश गर्छन् रवि लामिछाने। यो सँगै दर्शकवृन्द, रवि लामिछानेले धम्कीका कुरा पनि गरेका छन्। रवि लामिछानेले सामाजिक सञ्जालमा लामो स्टाटस लेख्दै त्यहाँ धम्की दबावका कुरा पनि रवि लामिछानेले गरेका छन्। उनले भनेका छन् कि आफ्ना विपक्ष भनौँ कि एमालेलाई टार्गेट गर्दै अहिले संसद पुनर्स्थापना गर्नको लागि तपाईँले धम्की दबाब दिँदै हुनुहुन्छ भने हामी त्यसमा स्वीकार्ने छैनौँ, हामी स्वीकार्दैनौँ, कदापि स्वीकार्दैनौँ भनेर रवि लामिछानेले भनेका छन्। हामी कसैले हामीलाई यदि धम्की दिन्छ भने, यदि त्रास दिन्छ भने, दबाब दिन्छ भने हामी त्यसको प्रतिवाद गर्छौँ, हामी स्वीकार्दैनौँ भनेर पनि रवि लामिछानेले भनिरहेका छन्। यो त रह्यो रविको डरलाग्दो धम्कीका कुरा। अहिले रविका कुराले कसैले रविलाई, रासोपालाई यदि धम्की दिँदैछ भने, यदि दबाब दिँदैछ भने त्यो डराउने विषय होइन। हामी लड्नुपर्छ, त्यसको सामना गर्नुपर्छ, त्यसलाई प्रतिवाद गर्नुपर्छ। हाम्रो हो त्यो। सत्यलाई सत्य, असत्यलाई असत्य, गलतलाई गलत भन्ने पर्ने हाम्रो कर्तव्य हो भन्दै रविले भनेका छन्। यो सँगै सेनाहरूको एक्सनमा उत्रिएका छन् सेनाहरू। यति बेला सेनाहरू एक्सनमा आफ्नो एक्सन तरिकाले उत्रिएका छन्। सेनाहरू यति बेला निर्वाचन आयोगलाई सहयोग गर्दै अहिले निर्वाचन आयोगले ठुलो मात्रामा सुरक्षा निकाय खटाइरहेको छ, कडा गरिरहेको छ, सामाजिक सञ्जाल नियमन गराइरहेको छ। यो सँगै अहिले सेनाहरू, प्रहरीहरू सुरक्षामा कडा गरिरहेका छन्। फागुन 21 गते हुने भनेको निर्वाचन चुनावको लागि तयारीको लागि सुरक्षामा केही पनि असर नआउने गरी एकदमै तरिकाले सुरक्षा कडा व्यवस्था गरिरहेका छन्। यति बेला सेनाहरू आफ्नो तरिकाले एक्सनमा छन् भने प्रहरीहरू आफ्नो तरिकाले एक्सनमा छन्, सघाइरहेका छन्। सरकारलाई अहिले सघाइरहेका छन्, चुनावी निर्वाचन आयोगलाई सघाइरहेका छन्। फागुन 21 गते जसरी पनि हामी चुनाव गरेर देखाउँछौँ, गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ भन्दै अहिले सुरक्षाकर्मीहरू पनि लागि परिरहेका छन्। यो सँगै नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले प्रहरीको सेवालाई गुणस्तरीय बनाउन निर्देशन पनि दिएका छन्। दानबहादुर कार्कीले प्रहरीको सेवालाई गुणस्तरीय बनाउनुहोस्, यसलाई गुणस्तरीय बनाउनुहोस् भनेर आफ्ना प्रहरीहरूलाई निर्देशन दिएको छ। नागरिकको सेवा र सुरक्षाका लागि कटिबद्ध भएर काम गर्ने पनि आग्रह गरेको छ। नागरिकका लागि, नागरिकको सुरक्षाको लागि हामी कटिबद्ध हुनुपर्छ भन्दै दानबहादुर कार्कीले आदेश पनि दिएको छ। दर्शकवृन्द, आज बिहान 11 बजे भर्खरै मात्र रवि लामिछाने चितवन प्रवेश गरेसँगै अहिले राजनीतिक तरङ्ग छाइरहेको छ। पछिल्लो समय चितवनमा रवि लामिछाने देखेका थिएनन्, उनको घाउ चोट लागेको हुनाले उनी चितवनमा घर दैलो कार्यक्रम गर्न सकिरहेका थिएनन् भने अबदेखि उनी घर दैलो कार्यक्रम पनि गर्ने भन्ने सेड्युल छ। रवि लामिछाने अब चितवनवासीको साथमा घर दैलो कार्यक्रम चुनावी अभियानमा लागिसकेका छन्। दर्शकवृन्द, आजको अपडेट हामीले विशेषतया रवि लामिछानेका डरलाग्दा धम्कीका कुरा पनि विशेष गरी भन्यौँ। रविले सामाजिक सञ्जालमा लामो स्टाटस लेख्दै भनेका थिए कि हामी कुशासन, भ्रष्टाचारको आँखा हामी, किल्ला हामी भ्रष्टाचारको भय पनि नरहने गरी हामी उखाड्छौँ, सबै तहस नहस गर्छौँ। हामीले भ्रष्टाचारलाई पनि भ्रष्टाचारी नियन्त्रण गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई एक एक गरी जेलमा हाल्नुपर्छ, कारवाही गर्नुपर्छ, जन्मकैदको निर्णय गर्नुपर्छ भन्ने जस्ता मागहरू पनि अहिले उठिरहेका छन्। दर्शकवृन्द, अहिले विभिन्न क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार प्रसार भइरहेको छ, एमालेको प्रचार प्रसार भइरहेको छ, काङ्ग्रेसको प्रचार प्रसार भइरहेको छ। आफ्नो पार्टीका नेताहरूले आफ्नै ढङ्गबाट चुनावी प्रचार प्रसार गरिरहेका छन्। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू विशेषतया बैतडीका उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीका पनि अहिले 18 वर्षदेखि 25 वर्ष 35 वर्षका युवाहरूलाई विदेश जानको लागि पासपोर्ट म आफै बनाइदिन्छु भन्ने जस्ता पनि सुन्नमा आएको छ। यो कुराले निकै चर्चामा लिइरहेको छ सबै उम्मेद्वारहरूलाई। यति बेला देशभरि रासोपामय बनिरहेको छ। यसपालि जनताले पनि भनिरहेका छन्, जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले जिताउनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले नै भोट हाल्नुपर्छ भनेर यति बेला जनताले पनि भनिरहेका छन्, हामीले भनेका होइनौँ। यति बेला दर्शकवृन्द, देशको माहौल चुनावी माहौल बनिरहेको छ। यति बेला चुनावमा सुरक्षाकर्मीहरू पनि खटिरहेका छन्, प्रहरी सेनाहरू आफ्नो एक्सन लिइरहेका छन्, आफ्नो एक्सन तरिकाले उनी आफ्नो तरिकाले निर्वाचन आयोगलाई सहयोग गरिरहेका छन्, चुनावी अभियानलाई साथ दिइरहेका छन्। भन्नुको मतलब चाहिँ चुनावलाई सुरक्षातर्फ सुशासन र केवल शान्तिपूर्वक तरिकाले चुनाव गर्नको लागि प्रहरीहरू, सेनाहरू परिचालन भएका छन्। सडकमा एक्सन आएका छन्, उनले एक्सन सुरु गरेका छन्, उनी आफ्नो तरिकाले सुरक्षा निकायलाई सघाइरहेका छन्। शान्तिपूर्वक चाहिँ फागुन 21 गते चुनाव गर्ने, मतगणना गर्ने, त्यसपछि नयाँ सरकार कसको बन्छ भन्ने कुरा पर्खिरहेका छन् जनताहरू पनि। दर्शकवृन्द, विशेष गरी आज हामीले विशेषतया रवि लामिछानेका डरलाग्दा धम्कीका कुरा उनले सामाजिक सञ्जालमा लेखेका थिए र सेनाहरू पनि एक्सनमा आइसकेका छन्। प्रहरी तारबहादुर कार्कीले पनि विशेष खुलासा गरेका छन्। प्रहरीहरूले अब नागरिकलाई सुरक्षा दिनुपर्छ, नागरिकलाई सुरक्षामा कटिबद्धता हुनुपर्छ भन्ने कुरा चाहिँ गरेका छन्। हामी छुट्टिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।